नेपालका नम्बर 1 नायक पल शाहका केही हिट फिल्म छन् भने केही सुपरहिट छन् भने केही फ्लप पनि चलचित्र रहेका छन्। पल शाहले यो वर्षमा 3वटा चलचित्रमा काम गरे, जसमा उनका 2 चलचित्र फ्लप भए भने उनको एक चलचित्र हिट भएको छ। उनी अभिनीत चलचित्र पुजार सार्की उनको यो वर्षको हिट चलचित्र हो भने चलचित्र रामायण फ्लप भयो र अघिल्लो साताबाट रिलिजमा आएको उनको नयाँ चलचित्र मायावीले अपेक्षा अनुसारको व्यापार भने गर्न सकेको छैन। उनको यो वर्षको नयाँ चलचित्र मायावी दोस्रो सातामा हलमा चलिरहेको छ। यो फिल्मले बक्स अफिसमा आशा गरे अनुसार कमाई गर्न सकेको छैन। फिल्मको व्यापार जुन तहमा हुन्छ भन्ने विश्वास गरिएको थियो त्यो अनुसार भएको छैन। बुझे अनुसार फिल्मको व्यापार 60 लाख ग्रसको हाराहारीमा छ। चलचित्र नाइ नभन्नु ल चारबाट फिल्मी क्षेत्रमा प्रवेश गरेका पलको फिल्मी करियरमा थुप्रै उतार चढाव देखिन्छ। उनका केही फिल्म हिट भएका छन् भने केही सुपरहिट त केही फ्लप पनि भएका छन्। पलको यो वर्ष मात्र 3वटा फिल्म रिलिजमा आए, जसमा पुजार सार्की हिट भयो भने रामायण फ्लप भयो। मायावीले अपेक्षा अनुसारको व्यापार गर्न सकेको छैन। पल शाहको डेब्यू चलचित्र नाइ नभन्नु ल चारमा उनी सफल मानिन्छन्। यसपछि उनको रिलिजमा आएको फिल्म जोनी जेन्टलम्यान फ्लप भयो। त्यसपछि पलले चलचित्र शत्रु गतिमा काम गरे। उनको यो चलचित्र सुपरहिट साबित भयो, तर यसको क्रेडिट भने पलले पाएनन्। त्यसपछि उनले फिल्म म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु 2मा काम गरे। दुवै फिल्म बक्स अफिसमा हिट भए। दुवै चलचित्रमा उनको जोडी नायिका पूजा शर्मासँग बाँधिएको थियो। पलले अब मोअर, महाराज धीराज, मायाका रङहरू लगायतका फिल्महरूमा काम गर्नेछन्। उनले ए मेरो हजुर 5मा पनि काम गर्न लागेको चर्चा यतिबेला बजारमा चलिरहेको छ। पलको स्टारडम महोत्सव र म्युजिक भिडियोमा मात्र देखिएको चर्चा चल्न थालेको छ। यस्तो अवस्थामा उनले आगामी दिनमा सहज भएर पाइला चाल्न आवश्यक देखिएको छ।